कम्पिटिसन चाहिँ भएन, अलिक सजिलै भयो हाम्रो चाहिँ। त्यो एक सेट गुमाउँदा चाहिँ अलिकति तलमाथि भएर अलि 12-18को गेम पनि हाम्रो हडबडाएर हाम्रो केटीहरू चाहिँ अलि त्यो भेटेको कारणले चाहिँ अलि त्यो सेट गुमाउन पुग्यौँ, तर अर्को सेट चाहिँ राम्रो कमब्याक भयो। नम्बर आइराख्दा चाहिँ म बाहिर बसे पनि खेलिरहेछ, राम्रो गरिरहेछ भन्ने हुँदो रहेछ। नम्बर भेटेर अनि अरूले अलि जित्ने नम्बर अरूले अगाडि लाँदा चाहिँ म भएको भए अलि यसो गर्थेँ कि उसो गर्थेँ भन्ने मनमा त हुँदो रहेछ, तर जान्छु जान्छु भन्दा पनि अलि खुट्टाले नभएर चाहिँ म बाहिरै बसेँ।
हामी जित निकाल्छौँ भन्ने लागेको थियो, तर अलिकति हाम्रो सेटर इन्जुरीमा जानाले अलिकति डाउट भयो।
सर माइक थोरै तल।
जो हाम्रो सब्स्टिट्युसन सेटर थियो उसले चाहिँ अब कुनै एक दुई पोजिसन मात्रै खेलाएको अवस्था थियो भने यसरी टोटल्ली नै टिमलाई लिड गरेर खेलाएको अवस्था पनि थिएन। अलिक बिगार्ला कि जस्तो लागेको थियो। अब त्यति खुल्न त खुलेन। अब हेरौँ, अब आगामी दिनमा अहिले नयाँ सेटर पनि राम्रो गर्ला र कमला पुन पनि इन्जुरीबाट आउँछ, फर्केर आएपछि अझै हाम्रो टिम राम्रो हुन्छ। तर एपिएफ चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ एपिएफ टिम बलियो टिम हो। जित निकाल्ने कुरामा चाहिँ म विश्वस्त थिएँ।
एक सेट।
पुग्दैछौँ भन्नु पऱ्यो। अब दुईवटा म्याच बाँकी नै छ, उहाँहरूलाई पनि हामीले इन्टरफेयर गर्न मिल्दैन। टिम राम्रो हुनुहुन्छ, सशक्त हुनुहुन्छ, दुईवटा टिम बलियो छ। हामीले जोसँगै होस पनि पुर्याउन हामीले आवश्यक छ होइन। अब हेरौँ, भोलि जितिसकेपछि बोल्ने कुरा हो। अब खेलाडीले मलाई लाग्छ राम्रो खेलेर फाइनलको यात्रा तय गर्छन् र हाम्रो पुरानो चाहिँ च्याम्पियनलाई चाहिँ च्याम्पियनको उचाइलाई चाहिँ कायमै राख्छन् कि जस्तो लाग्छ।
यति बेला हामीसँग नेपाल पुलिस क्लबका प्रशिक्षक रूपेश विष्टजी हुनुहुन्छ। रूपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ, बधाई पनि छ।
धन्यवाद सर। हजुर, thank you so much.
फेरि अर्को जित निकाल्न सफल हुनुभएको छ।
Thank you.
आज दुवै विभागीय टिम होइन, विभागीय टोली एपिएफ क्लबसँग गेम कस्तो हुन्छ भन्ने भन्नु सोच्नुभएको थियो, भन्नुहोस् त।
हाम्रो गेम त हामी जित निकाल्छौँ भन्ने लागेको थियो, तर अलिकति हाम्रो सेटर इन्जुरीमा जानाले अलिकति डाउट भयो।
सर माइक थोरै तल।
जो हाम्रो सब्स्टिट्युसन सेटर थियो उसले चाहिँ अब कुनै एक दुई पोजिसन मात्रै खेलाएको अवस्था थियो भने यसरी टोटल्ली नै टिमलाई लिड गरेर खेलाएको अवस्था पनि थिएन। अलिक बिगार्ला कि जस्तो लागेको थियो। अब त्यति खुल्न त खुलेन। अब हेरौँ, अब आगामी दिनमा अहिले नयाँ सेटर पनि राम्रो गर्ला र कमला पुन पनि इन्जुरीबाट आउँछ, फर्केर आएपछि अझै हाम्रो टिम राम्रो हुन्छ। तर एपिएफ चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ एपिएफ टिम बलियो टिम हो। जित निकाल्ने कुरामा चाहिँ म विश्वस्त थिएँ।
एक सेट त गुमाउन पुग्नु भयो नि, कहाँनिर चाहिँ चुक्नु भयो भन्नुहोस् त।
हजुर, हामी एक सेट चाहिँ हामी काउन्टर एट्याक जुन हाम्रो किल भएन नि, हाम्रो एट्याक किल नहुने बित्तिकै हाम्रो काउन्टर एट्याक किल नहुने र उहाँहरूको एपिएफ काउन्टर एट्याक किल भएर हामी चाहिँ त्यहाँनिर चुक्न पुग्यौँ कि हामी काउन्टर एट्याक किल भइदिएको भए हामी जित निकाल्न हाम्रो एट्याक स्किल त्यति बेलाको अवस्थामा चाहिँ कमजोर भएको थियो।
खेलाडीहरू तपाईँको अपेक्षा अनुसार चल्न सके कि सकेनन्, के अनुमान लगाउनु भएको छ भन्नुहोस् त।
आज अलिकति नयाँ सेटर भएर चाहिँ खेलाडीहरू अलिक नचलेको हो कि र हाम्रो नयाँ सेटरको पास र हाम्रो पुरानो सेटर कमला पुनको पासमा अलिकति फरक भयो। नयाँ सेटरको स्किल के भन्छ।